ल ल ल।
Happy birthday.
पहिला मुख्यमन्त्रीलाई खुवाऊ।
हाँस्नु पऱ्यो नि यहाँबाट।
ल
मेयरले चेक खुवाउनु हो नि।
अब छलफल भइरहेको छ, आज हिँड्नु कि नहिँड्नु।
धेरै धेरै अलिक मुख पर्छ यार, धेरै लगाइदेऊ।
सबैले खाइदिनु, सबैले।
अब अरूलाई खुवाउने हो।
काट्ने खाने अब। खुवाइदिने क्या?
केक।
आउँछ नि भिडियो फोटो। ल ए सन्दीप, फोटो हाल्नु न, मेरो भिडियो रहेछ। सन्दीप, एउटा मेरो फोटो हाल्नु। ल ल ल, त्यहाँ बस्नु।
मै काटिदिन्छु।
मैले पनि खुवाइदिन्छु।
ल रातै खानु। भिडियो लिनु।
मेरो पालो आयो है।
म त बुवालाई खान लगाएर रातै।
दाइलाई अघि नै भने सुस्वास्थ्य दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना।
काट्ने ए काट्ने कुरो ल्याउनु।
प्रदेश सांसद
खाउँ खाउँ, काटौँ खाउँ।
यो हामीले खान्छ होला नि।
हामीले खाने र आफै खानु।
दाइ बन्यो भयो नि त।
सबैलाई।
ए यता उताबाट दाइलाई पहिला बनाउने होला नि। ल दाइ।
दाइको युट्युबमा त आउँछ है।
आउँछ, त्यो त बडा हो।
बडा रहेछ तपाईँको। अस्ति नै शिरोमणि दाइले गरेको जम्मै आइरहेको युट्युबमा। मैले त हाँसो होला नि भनेको त पुरै युट्युबमा हालिदिनु भयो आयो।
खुवाउन लाग्यो होला भने आफै खाइरहेछ, खुवाउन लाग्यो होला भनेर खिच्न लाग्यो आफै खाइरहेछ। अनि यहाँको चाहिँ नि यो अहिले बर्थडे मनाइयो, कस्तो लागेको छ? अब साथीहरूले अचानक चाहिँ बर्थडे मनाइयो होइन। अब हाम्रो प्रकाशचन्द्र सापकोटा उहाँ चाहिँ नि प्रेस युनियनको उपाध्यक्षजी।
म आज एकदम धेरै खुसी भएको छु। आज संयोग नेपाल प्रेस युनियन कास्कीले हेटौँडा सम्पन्न नवौँ महाधिवेशनबाट निर्वाचित अध्यक्षसहितको टिमलाई सम्मान गर्ने जुन कार्यक्रम आयोजना गर्दै थियो, आयोजनाको सँगसँगै त्यसै दिन संयोग मेरो आफ्नो जन्मदिन र जन्मदिन पनि आज म साउन 23 गते 2040 साल साउन 23 गते सोमबारको दिन म जन्मिएको थिएँ। आज संयोगले बार पनि सोमबार नै परेको र त्यो अवसरमा प्रेस युनियन कास्कीले आज जुन यो मैले अनाएको एकैचोटि म कार्यक्रममा सहभागी हुने बित्तिकै कास्की केक लिएर आएर गएर जुन मेरो एउटा बर्थडे सेलिब्रेसन गर्ने एउटा अवसर जुटाइदिनु भयो, त्यसको लागि नेपाल प्रेस युनियन कास्कीलाई म हार्दिक आभार व्यक्त तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
खै अब कहिले अब ए हामी दुइटा फोटो खिच्नु बल्ल कुरै जान्दैन। ल।